हेलो गाइस, दर्शक नमस्कार, फेरि पनि welcome छ है यो छोटो भ्लगमा। ठेकेदारको लागि सपोर्ट गर्नुहुने सम्पूर्णलाई धेरै धन्यवाद छ। आज चाहिँ हाम्रो यता हल्का हल्का बरफ परिरहेको छ। एकदम मास्क लाएर बोलिरहेको छु। यो ग्लोभ्सहरू टक्क हातमा उचाली बोकिरहेको छु होइन। ग्लोभ्स यहाँ भिडियो गराउने चक्करमा ग्लोभ्स पनि निकालेँ मैले। हावा एकदम तेज चलिरहेको छ, त्यही भएर एकदम बरफ पनि मसिनो मसिनो परिरहेको छ। त्यति धेरै त परेको छैन। यो चाहिँ सुरुवात भइरहेको छ है आजभोलि। यस्तै जिन्दगानी दर्पण छाया हुई पारामा होइन र, भर्खर सुरु। हावा धेरै चलेको कारणले भर्खर बरफ सुरु भएको छ। हामी चाहिँ यता घुम्दैछौँ, रमाउँदैछौँ हल्का हल्का। यस्तो मजाको छ, हेर्दै गर्नुहोला, साथ दिनुहोला, लास्टसम्म हेर्नुहोला। यो चाहिँ हाम्रो पहाडको मरुभूमि हो। मरुभूमिमा तपाईँको यहाँ बरफ पर्न सुरु भएको छ। त्यसका बाजे लै लै बरै लै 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 यस्तो ठ्याक्क चिसो भयो हात यार, सरी गाइस, हात एकदम चिसो भइरहेको छ। तर यहाँको कुकुरहरूलाई चाहिँ केही नहुने के फेरि, जति हावा चले नि, जति बरफ पऱ्यो नि केही मतलब छैन, ल्यान मजाले सुतिरहेको यहाँ। ए काले यस्तो छ यसलाई सुतिरहेको छ, जाडो भयो नि तँलाई तेरी मातोक नि गयो बल्ल। त्यो सुतेर मजाले गरम सुतिरहेको छ यार। हाम्रो हातमा यस्तै ग्लोभ्स, हिँड्दैछौँ त्यसका बाजे। यो खालको हावा र बरफ त मार्छ राम राम। यत्रो बरफ परेको थियो, उडाएर कहाँ पुऱ्याएको भर्खरै। हट। सास फेर्न पनि गाह्रो हुन्छ त बाबा यो। गाह्रो भयो। बिस्तारो छोड्न मन लाग्दैन गाठी। साह्रै गर्मी छ भन्छन् कोही कोही ठाउँतिर। नेपालतिर कोही ठाउँ घाम तापेर बस्छौँ हामी त भन्छन्। आफ्नो चाहिँ पारा यस्तो छ। कस्तो चिसो यार। आम्मामा, ल है, गुड मर्निङ सबैजनालाई। यस्तो घाम लागेछ आज फेरि। रातभरि हावाले सुत्नु दिँदैन नि हौ। बरफ खेल्ने आउनुहोस् है। पुरा बरफ छ नि। धागो है छ चङ्गा जा पुगे नि, मुहान है छ गङ्गा जा पुगे नि। सर है ल, साँझको बेलामा सबैलाई, साँझको बसाइमा तपाईँहरू सम्पूर्णलाई नयाँ नयाँ टक्क घाम भर्खर बुढेको अवस्था होइन। साँझको बसाइमा फेरि पनि स्वागत छ। हामी चाहिँ यस्तै त हो नि हो, लेकाली पर्यो, गोठालो पर्यो, गाथे गाह्रो छ नि होइन जिन्दगानीमा। फेरि पनि खुसी छौँ, खुसी नै रहनेछौँ, रमाउने छौँ। ढुकढुकीमा सास फेर्ने नै छौँ। अब यहाँको हरियाली वातावरणमा तपाईँहरूलाई कस्तो लाग्छ होइन, लास्टसम्म हेरेर साथ दिनुहोला। आज एकदम हरियाली। तल पोखरा बजार पनि हल्का हल्का त बत्ती बल्न लागेछ। यो बजार हो हाम्रो है। त्यहाँ बरफले गर्दा अँध्यारो अँध्यारो भएको, त्यहाँ अलिक क्लियर छैन। अब बरफ पर्यो, हावा चल्यो होइन, आँधी तुफान आए, रातभरि सुत्न दिएनन्, घत्रङ र गुत्रुङ 3 बजाए हावाले, अनि आफ्नो बाटो लागे। हामी चाहिँ यस्तै त हो नि हो। बरफ कम त परेको थियो, धेरै त परेको थिएन, त्यही पनि लग्यो पगाल्यो, कोही हावाले उडाइदियो होइन। पर्दा पर्दै कोही कोही तपाईँको आधा दिनमा हल्का घाम लाग्नु भएको थियो, घाम लाग्नु भएको थियो त घामले उडाइदियो। के गर्न त हौ, सुनेगा क्रिसका गाना सुनेगा? चल्याक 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 गर्छ त हौ बरफ त। यो चाहिँ ट्रेलर मात्रै हो, पिक्चर अरू बाँकी नै छन् है आउने दिनहरूमा। हल्का आजभोलि चाहिँ यो हल्का हामीलाई यहाँ बरफ पर्छ है भन्न खोजेको, तर चाहिँ यो साल चाहिँ अलिकति ढिला नै पर्यो। ठेकेदार मान्छेको बाल्ला झन्डै ढाकिदियो आँटे। बाल्ला पुरिदिन्छ होला भनेको थिएँ, तर पुर्दैन। अब काम गर्न नि त्यस्तै छ जाडोमा। सिमेन्ट बाल्ला घोल्न नि गाह्रै छ ठेकेदारलाई। त्यही त अनि हो। तब त्यो मजाले घाम लागेको होला है। अन्त अहिले त अँध्यारो भइसक्यो होइन, अरू दिनमा हिजो अस्ति नो भोलि नो लाग्छ होला। अन्त घाम लागे पनि के गर्ने होइन। यो पारा। कस्तो लाग्छ तपाईँहरूलाई? आउनुहोस् भन्दा कोही आउनुहुन्न साथीहरू। हामी यस्तै छ पारामा हिँडिरहेको छौँ। ढुकढुकी परान छ राजा हो। गाह्रो छ होइन। Thank you, हेर्दै गर्नुहोस् है। कति मिठो घाम लाग्यो यार। गुड मर्निङ सबैजनालाई। आज मजाको घाम हेर्नु न, पुरा हेर्नै नसकिन्छ नि बरफ टल्केर। यस्तो उज्यालो देख्ने बरफले। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। यस्तो हेर्न नसक्नु भयो त आँखा त चस्मा लगाउन पर्ने हुन्छ। त्यसका बाजे गुरुङटुङ पारामा के गर्दै हुनुहुन्छ सबैजना? स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला आफ्नो आफ्नो काममा है। के गर्ने, पेट पाल्नलाई काम पनि गर्नु पर्यो सबभन्दा पहिलो कुरो त होइन र। पहिला काम, त्यहाँबाट उसलाई आराम अनि सपोर्ट। के कसो साथी हो, गल्ती बोले माफी पाऊँ है। त्यसको बाजे यस्तो बरफ परेको थियो नि यहाँ तर्क्यो अनि यहाँ चाहिँ एक दिन बरफ पऱ्यो अनि अहिले चाहिँ यस्तो भइरहेछ। ठेकेदार जाडोमा पुरा भिडियो बनाउँदैछ, हेर्दै जानुहोस् है, मजा आउनेछ। पार्टीको तयारी हुँदैछ।
लो
चलो ल,
और तेल ठंडा है,
ए रे तेल ठन्डा रे, तेल ठन्डा।
ठंडा है।
पनिरको लागि दुध त्यस्तो पुरै बरफ यहाँ माथि माथि बरफ छ यहाँ।
इंग्लिश में बोलो, इंग्लिश।
बिरयानी ए, दो बन्दे खा पाएंगे इतना? हाला हाला। यो माछा हो के हो?
हाँस्छ बडा।
हाँसौ बडा हाँसौ। निकाल निकाल, कसैले केही छोएकै छैन यहाँ। ल अरे बाउरे माछा लगेर हेर देखाउ त बरु, उचाल त उचाल देखेर एखर उचाल न। ए टिल्लो माछा त यस्तो जमेर भयो। कोन टिक्का बन्दैछ, कोन टिक्का।
इसका काम है और एक ज्यादा नहीं होगा। हाँ ना,
फूल गया एक घंटे में।
क्या? हाँ डाल दो, लगा लो, खड़ा खड़ा।
चिकन यहाँ पनि पुरा चिकन बन्दैछ, चिकन हो त्यहाँ टक्क है। यता पनि घुम्दैछ भित्र डल्ला। चिया बनाउँदैछ भाइहरूले, टक्क चिया है, मिठो चिया बनाउँदैछ। छोला चाटको लागि छोला भिजिरहेको छ यहाँ, चना भिजिरहेको छ। प्याजहरू यस्तो तातो पानीमा भिजाएर काट्नुपर्छ, नत्र भने यहाँ कट्न गाह्रो हुन्छ। यहाँ इडली बनेछ, इडली। अब इडली खान चाहनुहुन्छ भने है सबैजनालाई यो साम्बर, इडली साम्बर खानुहुन्छ भने यहाँ बनेछ है इडली। पनिर टिक्का, ये क्या है गुरु?
आलू टिक्की
आलु टिक्की। अरे वाह रे, पनिर
चाट है।
फ्राई हुँदैछ यहाँ। यो कोन टिक्का यहाँ भइसक्यो। आलु यहाँ भिजाइरहेछ भाइहरूले तातो पानीमा, गाजर तातो पानी भिजाइरहेछ।
ये छोला है यार।
छोला हो पुरा बाफ छोरी छोरी मजाले पाकिरहेछ भित्र। तपाईँहरूलाई म फ्रुट देखाउँछु यहाँको। आमामा पपैया हेर्नुहोस् त, पपैया परेटोरी भन्टो अरे क्या अरे यो त के गर्ने यसलाई? राम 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 राम। हेट। केरा हेर्नुहोस् यहाँ, केरा खाने हो रे। केरा हो कि यो के हो यो? अब यो सबै जाने डस्टबिनमा। हेट। यो दुध हेर्नु, दुध। आम्मामा, दुध हुन्छ यो? यो पनि दुध हो र? ए तेरी। खाने आउनुहोस् है, दुधहरू यस्तो पाउँछ यहाँ। पुरा चट्ट काट्ने हो, त्यहाँ निकाल्ने हो। दिपाहरूले माछा खान्छु भन्दै थियो, माछा यहाँ रहेछ। मटरहरू चाहिँ छिलेर राखेको छ भाइहरूले। यो चाहिँ टमाटर हो, यो चाहिँ टमाटर हो। यस्तो छ यो। यसले हान्ने भने मान्छेलाई त घुक्रुकै पार्छ नि। यस्तै पुरै त्यस्तै भएर बसेको छ पुरा जमेर। यो निम्बु हेर्नु त, बिचरा गाह्रो छ। यो हो लस्सी, लस्सी हेर्नु त, जुस। तपाईँको लस्सी जुस यस्तो छ यो। राम राम, यो फुट्दैन के अरे? हाम्रो यहाँको जुस, यसलाई तातो पानीमा उमालेर यस्तै अनि बल्ल खान मिल्छ। त्यो जुसहरू सबै यस्तै बनेर आएको हुन्छ। यो हो एप्पल जुस, हेर्नुहोस् है। यसलाई अब के गर्ने यो? आमार गुर्किने हुन्छ यो। अब यसलाई हामीले खाँदैन, यसरी फालिदिन्छ। जा। अब धनियाँ आएको छ, धनियाँ है, एकदम फ्रेस धनियाँ हो यो। धनियाँमा पुरा बरफ जमेर बिजोक। अब धनियाँ पनि मेथी जस्तो देखिएछ, मेथी। हाम्रो यो पनिरको स्न्याक्स रेडी भयो है। यता चाहिँ यो काथी रोलको लागि चिकनको किमा बनाएर राखेको छ भाइहरूले। यो त अब यो गाजरलाई चिनी मिसाए जस्तो छ है, बरफ। कस्तो लागिरह तपाईँलाई? कस्तो लागिरह तपाईँलाई? आमामा, स्पिड त के हो अन्त बरु, अरे वाह, हात चिसो एकदम गरम भएको होला है। दियो, दियो, बरोले दियो। बिरे हो, बिरे, यो बिरे। बिरे भन्छ। क्रिस्पी चिकन ल बन्दैछ है। गाजरलाई एकदम आगोमा गरम पानीमा राखेर बल्ल कटिङ हुँदैछ। यो आलु, तेरीमा दुनियाँ आलु, यो आलु हेर्नु त यहाँ। हे तेरी। यस्तो बरफ जमेको गाजर हुन्छ, यस्तो फ्रेस हो गाजर, तर बरफले हेर्नु चिसोले बिजोग हुन्छ नि। यो सोडाको बोतल होइन, यस्तो यो रक्सीमा हालेर खाने सोडा हो, तर आफै थाहा पर्छ, आफै बल्छ। यसलाई अब के हो जमाउने? अब यहाँ पार्टीको लागि पुरा गरम पानीमा कोकोनट वाटर, जुसहरू, सोडाहरू एकदम पानीमा राखेको छन्। गरम उम्लेको पानी हो यो। पानी ठन्डा हो के रे भाइ? दोस्रो दिन गर।
Happy birthday. Happy birthday. Happy birthday,
Happy birthday,
यो हो चक्लेट सुफ्ले, चक्लेटको पुडिङ। केक कटिङ हुँदैछ मजाले। गुड यार, एक्सपिरियन्स बन्दो रहेछ है अन्त यार, मान्छे त यार। नम्बर वानै छस् के त? राम्रो त, हे राम्रो, हे राम्रो भाइ। गुड।
दाल है, चावल है।
पनिर, दाल, मच्छी, राइस, पुरी।
Yes, sir.
और टमाटर सुप। अरे बाप। आज चाहिँ खानामा चाहिँ काथी रोल बनेको थियो है, भेज ननभेज काथी रोल। चाहिँ रोल यस्तो रोटीमा चाहिँ हालेर टक्क बनाइन्छ।